टाइम्स एफएम 90.6 मा सिने यात्रा। शुक्रबार साँझ 7 बजे, शनिबार अपराह्न 3 बजे।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
Good evening, ladies and gentlemen. आज मेरे लिए बड़ा खुशी का दिन है, क्योंकि मेरी ऑटोबायोग्राफी, मेरी आत्मकथा आप लोगों के सामने आ रही है। इतना वैरायटी वाला लाइफ आपको किधर मिलेगा? मैं बेवड़ा हूँ, ठरकी हूँ, ड्रग एडिक्ट हूँ, सब हूँ, लेकिन टेररिस्ट नहीं हूँ।
आपके पास AK-56 थी?
नहीं सर। बताता हूँ सर, सब बताता हूँ।
यस, यो फिल्मको एकदमै वेट रहेको थियो हामी नेपालीहरूलाई पनि, because of course यहाँ एउटा एकदमै पपुलर एक्टर, स्टार, सुपरस्टार सञ्जय दत्तको लाइफको बारेमा रहेको थियो र राजकुमार हिरानी हुने बित्तिकै छुट्टै मजा आइ नै हाल्छ। अफकोर्स हामीले थ्री इडियट्स, पीके जस्ता फिल्महरू मन पराएका नै थियौँ। सो अफकोर्स वेट रहेको थियो र स्याडली भन्नुपर्छ, नेपालमा भने केही हल्सहरूमा यो फिल्म रिलिज भएनन्। एकदमै दुःख लाग्यो, अफकोर्स मलाई पनि दुःख लाग्यो, मलाई पनि धेरै गाह्रो भयो यो फिल्म हेर्नको लागि, धेरै ठाउँहरूमा धाउनु पऱ्यो, तर बल्ल तल्ल यो फिल्म भने मैले हेर्न भ्याएको छु। And this review actually will be very much rough review भन्नुपर्छ। एकदमै भर्खरै मात्र हेरेर आएको कारणले गर्दा एकदम इमोसनल रिभ्यू हुनसक्छ, कम्प्लिटली डाइजेस्टेड रिभ्यू भने यो हुनेवाला छैन। सो बेयर विथ मी होइन। यो फिल्ममा भने अफकोर्स हामीले सञ्जय दत्तको क्यारेक्टरमा रणबीर कपुरलाई भेट्टाउँछौँ, सुनिल दत्तको क्यारेक्टरमा परेश रावल, नर्गिस दत्तको क्यारेक्टरमा मनिषा कोइराला, कमलेश सञ्जय दत्तको बेस्ट फ्रेन्डको क्यारेक्टर भने विकी कौशलले निर्वाह गरेका छन्। उनको अर्को साथी जिम सर्भले उनको भूमिका निर्वाह गरेका छन्। उनको वाइफ मान्यता दत्तको भने दिया मिर्जाले भूमिका निर्वाह गर्नुभएको छ र गर्लफ्रेन्ड रुबी भनेको सोनम कपुरले गरेकी छिन्। ओके, अब यो फिल्मको मेन आज भने म यो फिल्मको सिनप्सिसको बारेमा कुराकानी गर्न चाहन्न, because this film is, if I reveal anything about this film, यदि मैले यो फिल्मको सुरुवातको केही मिनट्सको स्टोरी रिभिल गरेँ भने पनि it will be very boring. I think राजकुमार हिरानीको हरेक फिल्म्समा त्यो लागु हुन्छ। इभन पीकेमा पनि they actually wanted to experience, job release भयो तब मात्र कुन सब्जेक्टको बारेमा हो केही पनि भनिएको थिएन। र यो फिल्म बायोपिक हुँदा हुँदा पनि यो फिल्ममा पनि एउटा एकदमै इम्पोर्टेन्ट सब्जेक्टलाई उठाइएको छ। त्यो सब्जेक्टको वरपर यो फिल्म घुम्छ। त्यो सब्जेक्ट के रहेको छ म यहाँनिर रिभिल गर्न चाहन्न, because you have to experience it yourself. हजुर, मैले भनि पनि सकेको छु कि this is not gonna be a digested review. मैले कम्प्लिटली एकदमै इमोसनल रिभ्यू यो एक्चुली हुनेवाला छ, because of course I just watch this film and there are lots and lots of things that I want to put in this review, but of course टाइमको कन्स्ट्रेन्टले गर्दा पनि धेरै कुरा भने मैले गर्न भ्याउनेवाला छुइनँ। एउटा एकदमै रमाइलो कुराबाट म यो रिभ्यू सुरुवात गर्न चाहन्छु, यो कुराकानी सुरुवात गर्न चाहन्छु। यो फिल्म हेर्ने बित्तिकै, यो फिल्म भने मैले धेरै साथीहरूसँग हेरेको थिएँ, आफ्नो धेरै पहिलादेखिको साथीहरूसँग हेरेको थिएँ र यो फिल्म हेर्ने बित्तिकै म एउटा रेस्टुरेन्टमा गएर त्यहाँ मोमो अर्डर गरेँ। मोमो खाएँ मैले र मोमो खाइरहँदाखेरि मलाई के फिल भयो भन्दाखेरि, लास्ट विक पनि मैले राजकुमार हिरानीको फिल्मको बारेमा कुराकानी गरेको थिएँ कि जुन टेस्ट हुन्छ, हामीले मोमो त जताततै पनि खाइरहेका हुन्छौँ होइन। आजकल त रेस्टुरेन्ट्सहरू धेरै छन् नेपालमा, काठमाडौँमा धेरैभन्दा धेरै त्यस्ता मोमो पसलहरू रहेका छन् र हामीलाई कहिलेकाहीँ मोमो खानै पर्ने एउटा फिलिङ आउँछ र खाइदिन्छौँ हामी। तर there are very few restaurant जहाँ त्यो स्वाद, त्यो टेस्ट हामीले डिस्क्राइब गर्न सक्दैनौँ, त्यो टेस्ट कस्तो रहेको छ, त्यो प्रेफरेन्स कस्तो रहेको छ हाम्रो, तर त्यो एक्ज्याक्टली जस्तो हामीलाई चाहिन्छ त्यस्तो पाउने धेरै कम ठाउँ रहेको छ। र लकिली म आज जहाँ गएको थिएँ त्यहाँ एक्ज्याक्टली त्यस्तै रहेको थियो र I actually compared it with Rajkumar Hirani's film. Rajkumar हिरानीको every film हेर्दाखेरि त्यो फिल आउँछ। मैले हरेक फिल्ममा यस्तो पो खोजिरहेको थिएँ त, यस्तो त मैले कुनै पनि फिल्ममा पाइनँ, तर राजकुमार हिरानीको फिल्ममा पनि त्यो मैले मजाले पाइरहेको हुन्छु। एउटा बायोपिक बनाउनुको मेन गाह्रो कुरा के रहेको छ भन्दाखेरि you are actually trying to portray so many years, 20, 25, 30, 35 years of someone's life in 2 hours movie. र त्यो समयभरि त्यत्तिका क्यारेक्टर्सहरू हुन्छन्, त्यत्तिका साथीहरू हुन्छन्, फ्यामिली मेम्बर्स हुन सक्लान्, धेरै व्यक्तिहरू हुन सक्लान् जोसँग चाहिँ इन्टरेक्ट भएको थियो, जोसँगको इभेन्टले त्यो क्यारेक्टर, त्यो पर्सनको लाइफलाई अझ इन्ट्रेस्टिङ बनाएको थियो। अब ती सबै व्यक्तिहरूलाई इन्क्लुड गर्न सकिन्न। सो कारणले गर्दा पनि बायोपिक्समा के गरिन्छ भन्दाखेरि एउटा क्यारेक्टर, अब सपोज यो फिल्मकै कुरा गर्नुपर्दाखेरि यो फिल्ममा बेस्ट फ्रेन्डको क्यारेक्टर रहेको छ, कमलेश भन्ने क्यारेक्टर रहेको छ, विकी कौशलले एक्ट गरेका छन्। त्यो क्यारेक्टर बेस्ट फ्रेन्डको हो, बट त्यसमा के गरेका छन् भन्दाखेरि राजकुमार हिरानीले अरू सबै फ्रेन्ड्सहरूको जुन इन्ट्रेस्टिङ कुराहरू थियो, सञ्जय दत्तका अरू साथीहरूसँग बितेका घटेका जुन जुन इन्ट्रेस्टिङ कुराहरू रहेको थियो त्यही क्यारेक्टरमा समावेश गरिएको छ। एन्ड अफकोर्स त्यो गर्नै पर्छ because भनि पनि सकेको छु 2 घन्टाको कन्स्ट्रेन्ट हुन्छ। सो एउटा एकदमै इम्पोर्टेन्ट कुरा यहाँ के भन्न चाहन्छु भन्दाखेरि बायोपिक्स हेर्दाखेरि अफकोर्स त्यो कुराहरू रियल हुन्छन्, most of the time they are quite real, तर त्यो क्यारेक्टर्सहरू डिजाइन गरिँदाखेरि भने अरू विभिन्न पिपलहरूको पनि त्यो इभेन्ट्सहरू, सिचुएसन्सहरू, घटनाहरूलाई सेम क्यारेक्टरमा राखिएको हुन्छ। चाहे त्यो कुनै पनि फिल्मलाई तपाईँले लिन सक्नुहुन्छ, कुनै पनि बायोपिकलाई तपाईँले लिन सक्नुहुन्छ। यो कुरा भने यो फिल्म हेर्नुभन्दा अगाडि तपाईँले थाहा पाउन धेरै जरुरी रहेको छ। र अर्को एकदमै इम्पोर्टेन्ट कुरा के रहेको छ भन्दाखेरि हामीले आफ्नो लाइफमा डिफ्रेन्ट इभेन्ट्सहरू हुन्छन्, हाम्रो नजिकै पनि कोही मरेको हुनसक्छ, कसैको एक्सिडेन्ट भएको हुनसक्छ, तर जब हामी त्यो कुरा फिल्ममा देख्छौँ तब हामीलाई किन आँसु आउँछ, तब हामी किन हाँस्छौँ, जबकि त्यो त हाम्रो लाइफमा सधैँ भइ नै रहेको कुरा हो। सिनेमा हलमा हेर्दाखेरि किन त्यो इफेक्ट आउँछ? किनकि त्यसमा स्टोरीको एउटा स्ट्रक्चर हुन्छ। यस, त्यो स्ट्रक्चरले गर्दा त्यो स्टोरीलाई अगाडि बढ्न मद्दत गर्छ र त्यहीँबाट सिम्पथी, एम्पथी क्रिएट हुन्छ। बायोपिकमा त झन् that is very very important. र मैले यहाँनिर प्रेज गर्नै पर्ने हुन्छ not only राजकुमार हिरानीलाई बट सञ्जय दत्तलाई पनि, because Sanjay दत्तले जसरी आफ्नो लाइफ कम्प्लिटली ओपन अप गरेका छन् यो फिल्ममा।
मैंने पहली बार ड्रग्स लिए क्योंकि मैं डैड से नाराज था, दूसरी बार क्योंकि माँ बीमार थी, तीसरी बार तक मैं ड्रग एडिक्ट बन चुका था।
अपनी बीवी के अलावा तुम और कितनी औरतों के साथ सोए हो?
प्रोस्टिट्यूट्स को गिनूं या उनको अलग? नहीं, उनको अलग रखता हूँ। 308 तक याद है। चलो आप सेफ्टी के लिए 350 लिख लो।
हमारे गांव में ना एक कहावत है, घी छे तो घपाघप छे।
ट्रांसलेट कर।
घी मतलब पैसा सेक्स।
और घपाघप
अंडरवर्ल्ड से दोस्ती करेगा तो प्रेस वाले पीछे पड़ेंगे ही ना।
मलाई के डर रहेको थियो भन्दाखेरि यो फिल्ममा सञ्जय दत्तको राम्रो कुराहरू मात्र देखाउलान्, सञ्जय दत्तलाई एकदमै सुपेरियर देखाउन प्रयास होला कि भन्ने एउटा रिजर्भेसन रहेको थियो। त्यो पनि फर्स्ट सिनमा नै कट आउट गरिएको छ। त्यो पनि म रिभिल गर्न चाहन्न कसरी गरिएको छ अफकोर्स, बट फर्स्ट सिनमा नै एकदमै खिल्ली उडेको छ त्यहाँनिर सञ्जय दत्तको, होइन। फिल्म हेर्नु होला, त्यो तपाईँले थाहा पाउन सक्नुहुन्छ। प्रपर बिगिनिङ, मिडल, एन्ड सबै रहेको छ यो फिल्ममा। एकदमै भेगली म कुराकानी गरिरहेको छु, मैले भनि पनि सकेको छु, डिटेल्समा म धेरै जान चाहन्न, बट जुन त्यो फर्स्ट हाफमा एउटा ड्रगको फेजको इभेन्ट रहेको छ, इभेन्ट्सहरू रहेको छ, जसरी सञ्जय दत्तको लाइफलाई त्यत्तिका इफेक्ट गरेको छ रियल लाइफमा, त्यो कुरा यति इन्ट्रेस्टिङली मैले कुनै पनि फिल्ममा देखेको छुइनँ। एटलिस्ट बलिउड फिल्ममा त्यति डिप म्याडनेस जोनमा कुनै पनि क्यारेक्टर्सहरू रियल लाइफको त छाड्नुहोस्, फिक्सनल क्यारेक्टर्सहरू पनि त्यसरी गएको मैले कुनै पनि फिल्ममा याद गरेको छुइनँ। यो त अझ रियल लाइफमा आधारित हुँदा हुँदै पनि त्यति बोल्डली त्यो कुरालाई देखाइएको छ। एन्ड मोमेन्ट रहेको छ जहाँ अनुष्का शर्माको क्यारेक्टरले, यो भने I can reveal because it's not gonna spoil much, Sanjay दत्तलाई एउटा बुक दिन्छन्। त्यो कुरा, त्यो एउटा एकदमै एउटा इन्ट्रेस्टिङ कुरा किन पनि हुनसक्छ भन्दाखेरि फिल्ममा राजकुमार हिरानी जसले यो सञ्जय दत्तको स्टोरी सुने, सञ्जय दत्तको बारेमा कथा जब उनलाई लेख्न मन लाग्यो, एज अ स्क्रिप्ट फिल्म बनाउन मन लाग्यो, उनले सञ्जय दत्तबाट त्यो पुरै लाइफ स्टोरी सुनेपछि त्यो फिल आएको थियो। र यो फिल्ममा भने उनकै क्यारेक्टर राजकुमार हिरानी नै अनुष्का शर्मा बनेका छन्। अफकोर्स केटा बनेका छैनन्, होइन, जस्तो एउटा मेटाफोरिकली भने Anushka Sharma is actually playing Rajkumar Hirani in the film. र लास्टमा जब उनले त्यो बुक दिन्छन् तब थाहा हुन्छ कि राजकुमार हिरानीको एउटा एक हिसाबको गिफ्ट हो सञ्जय दत्तको लागि। फादर र सनको रिलेसनसिपलाई देखाउन खोजिएको छ र that is gonna be very much heart breaking for many people. तपाईँले यदि यो फिल्म हेर्नुभयो भने स्पेसली भन्न चाहन्छु कि एउटा मेल र मेल इगो, होइन, जब फादर सनको बिचमा मेल इगो आउँछ त्यसको इफेक्ट हामी सबैजनाले सायद कतै न कतै भोगेका छौँ होला आफ्नो बुवासँग। त्यो कुरा एकदमै रिलेटेबल भइदिन्छ यो फिल्म हेरिरहँदाखेरि।
अफकोर्स यो फिल्ममा केही मलाई चित्त नबुझेका कुराहरू पनि रहेका छन्। It's not कि everything about this film is amazing. Of course म यहाँ इमोसनल रिभ्यू दिइरहेको छु होइन, डाइजेस्टेड रिभ्यू सायद अरू कुनै दिन दिउँला यदि भ्याएँ भने। स्पेसली सेकेन्ड हाफमा, जुन फर्स्ट हाफमा एकदमै रमाइलो फन क्रेजिनेस रहेको थियो, सेकेन्ड हाफमा भने यो फिल्म एकदमै पर्सनल भइदिन्छ, डार्क एन्ड ग्रिटी कुराहरूलाई मेन सब्जेक्टमा ल्याइदिन्छ। अब त्यसमा राजकुमार हिरानीको दोष छैन, because of course real लाइफको त्यो एकदम इम्पोर्टेन्ट इभेन्ट्सहरू म्यानिपुलेट गर्नै सकिन्न। सो त्यसलाई जस्तो छ त्यस्तै देखाउनु पर्यो। र कतै न कतै यो फिल्म अलिकति डल भएको भने पनि मलाई फिल भयो कम्पेरिङ टु फर्स्ट हाफ। तर ओभरअल भने I really appreciated the film. र अर्को एकदमै मलाई अलिकति चित्त नबुझेको कुरा रहेको छ यो फिल्ममा, kind of a negative, I will say grey character gym सर्भले play गरेका छन्, तर त्यो क्यारेक्टर पनि केही हदसम्म अलिक क्लिसे भयो कि त्यो क्यारेक्टरको पनि अझ डाइमेन्सन्सहरू हुन सक्थे कि, त्यो पनि मलाई कतै न कतै फिल भएको थियो यो फिल्म हेरिरहँदाखेरि। र of course there are other few things that I felt कि it wasn't much necessary, but overall जब हामी बिग पिक्चर हेर्छौँ, त्यो फिल्मभरिको कुराहरू हेर्छौँ, तब भने I really enjoyed the film. जसरी म बच्चा बेलामा एज अ टिनेजर मलाई स्पाइडरम्यान, सुपरम्यान होइन, विभिन्न सुपर हिरो फिल्मसहरू हेर्दाखेरि हेरिसकेपछि त्यही क्यारेक्टर बनाऊ जस्तो लाग्थ्यो। कति दिनसम्म त हिँडिरहँदाखेरि पनि म त्यही क्यारेक्टर जस्तो इनेक्ट गर्थेँ, त्यही क्यारेक्टरको डायलग्सहरू, त्यो क्यारेक्टरले कसरी आफ्नो ट्रेट्सहरू हुन्छन् त्यो म मजाले ममा इन्फ्लुएन्स हुन्थ्यो। मलाई पनि अनेस्टली भन्नुपर्दाखेरि अहिले टिनेज इयर्स पनि गइसकेको छ, मलाई पनि सन्जु फिल्म हेरिसकेपछि कतै न कतै सञ्जय दत्तको प्रभाव पनि परेको जस्तो फिल भइरहेको छ। मेबी अहिलेसम्म मात्र परिरहेको छ, I don't know, अब एक दुई हप्तामा त त्यो जान्छ होला, but that is a sign of a good story and that is a sign of a very good storytelling. Acting is brilliant. Specially यो फिल्ममा रणबीर कपुरहरू त छँदैछन्, परेश रावल पनि छन्, Manisha Koirala and others are also there. They have done a good job. But Vicky Kaushal, the best friend of Sanjay Dutt, he has done an amazing job. उनको एक्टिङ फर मी, मेरो लागि रणबीर कपुर पछिको बेस्ट एक्टिङ रहेको छ यो फिल्ममा। र of course other actors have also helped this film a lot. मलाई पनि यो फिल्म ओभरअल रूपमा मन पर्यो। राजकुमार हिरानीको फिल्म्सहरू तपाईँले हेर्नुभएको छ भने this one would be a bit more dark film comparing to other films. Of course यो फिल्ममा पनि कमिक एलिमेन्ट्सहरू त छन्, बट ओभरअल हेर्दाखेरि पनि यो तपाईँले जसरी सोचेर एकदमै हाँस्नको लागि जानुहुन्छ, पुरै रमाइलो गर्नको लागि जानुहुन्छ भने maybe this film doesn't deliver in that manner, but overall हेर्दाखेरि जुन सब्जेक्टको बारेमा यसले बोल्न खोजेको छ, जुन एकदम रेलेभेन्ट रहेको छ, एकदम भेग भइरहेको छु म, but of course I cannot reveal that, त्यो सब्जेक्टलाई पनि यसले मजाले जस्टिस गरेको छ। So do watch this film, Sanju film. You have to watch it just for the storytelling and the big subject and of course the father and son relationship.
आपका बेटा बेल पे है, फिर भी अंडरवर्ल्ड के साथ बातें करता है। पिछली 12 फिल्में फ्लॉप है। In short, finished.
मेरा बेटा कोई गुजरा हुआ वक्त नहीं है जो लौट कर वापस नहीं आ सकता।
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.